Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकवृन्द, तपाईहरु सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौली। जेठ 3 गते नेपाली इतिहासमा, नेपाली राजनीतिको इतिहासमा दुखद दिनका रूपमा लिइन्छ। लोकप्रिय नेता मदन भण्डारी र जीवराज आश्रित, जो नेकपा एमालेका नेता हुनुहुन्थ्यो, उहाँहरू दासढुङ्गामा रहस्यमय तरिकाले उहाँहरूको कार दुर्घटनामा निधन भयो। अझै पनि 27 वर्ष बिते पनि उहाँहरूलाई कसले मार्यो, किन मार्यो भन्ने विषयमा अझै पनि प्रश्न उठिरहन्छन्। आज लोकप्रिय स्वर्गीय नेता मदन भण्डारीको जीवनसाथी राष्ट्रपति हुनुहुन्छ, उहाँको पार्टीका नेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको पार्टी शक्तिशाली छ। तर पनि अहिलेसम्म पनि लोकप्रिय नेता मदन भण्डारी र जीवराज आश्रितको हत्या कसले र किन गर्यो अझै रहस्य खुलिसकेको छैन। दर्शकवृन्द, आज जीवराज आश्रितको छोरी उषा न्यौपानेले एउटा विशेष लेख लेख्नु भएको छ अनलाइन खबरमा। निकै रोचक र मार्मिक लाग्यो मलाई यो उहाँको आर्टिकल म प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो आर्टिकललाई, किनभने धेरैले यो चाहिँ थाहा पाउन जरुरी छ। जीवराज आश्रितको अझै कम चर्चा हुन्छ। उहाँको छोरीले एकदमै शक्तिशाली लेख लेख्नुभएको छ। आज यो सेयर गर्नै पर्ने खालको, सुन्नै पर्ने, हेर्नै पर्ने खालको चाहिँ भिडियो छ। कृपया अन्तिम समयसम्म हेरिदिनु होला। विद्या आन्टी र केपी अंकललाई अनुरोध, दासढुङ्गा प्रकरणको छानबिन होस्। उषा न्यौपाने लेख्नुहुन्छ, जेठ 3 गते 2050 सालको अत्यास लाग्दो दासढुङ्गा दुर्घटनामा बुबा जीवराज आश्रित र मदन भण्डारीको निधन भएको आज 27 वर्ष पुरा भएको छ। मदन आश्रित बितेका यी 27 वर्ष हाम्रो परिवारको मात्र होइन, समग्र देशकै जीवन क्षतिग्रस्त भए जस्तो अनुभूति हुन्छ। उहाँहरू जीवित भएको भए 2052 पछि माओवादीको हिंसात्मक आन्दोलन र त्यसले उत्पन्न गरेका अरू राजनीतिक घटना हुन्थे वा हुन्थेनन्, अहिले अनुमान गर्न कठिन हुन्छ। बुबा र मदन अंकल पोखरा हुँदै चितवन जानुभन्दा अघिल्लो दिन 1 जेठ 2050मा काठमाडौँमा भीषण वर्षा भएको थियो। हामी त्यतिबेला डल्लोमा बस्थ्यौँ। बुवा तत्कालीन नेकपा एमालेको पार्टी कार्यालय रहेको बागबजारबाट डेरा आउँदै गर्दा पानी परेकाले म छाता लिएर डल्लो पुल नजिक गएँ। उहाँ एउटा पसलमा ओत लागेर बस्नुभएको थियो। मैले बुवालाई छाता ओढाएर ल्याएँ। त्यो नै अन्तिम यात्रा बन्न पुग्यो। भोलिपल्ट जेठ 2मा बुवा पोखरा जानुभयो। म र भाइ डाक्टर सागर न्यौपाने स्कुल गइसकेका कारण बुवा घरबाट निक्लिँदा हाम्रो भेट भएन। बुवालाई पेटको रोग थियो। डाक्टर सुन्दरमणि दीक्षितले अल्सर भइसकेको बताउँदै धेरै हिँडडुल नगर्न, बाहिर खाना नखान सुझाव दिनुभएको थियो। तर पार्टी महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख बुवा पोखरा हुँदै चितवन जाने कार्यक्रम पहिल्यै तय भएकाले उहाँहरू जानुभयो। पोखराबाट चितवन पुगेर अखिल नेपाल महिला सङ्घको केन्द्रीय भेलालाई सम्बोधन गर्ने कार्यक्रम थियो। त्यतिबेला पार्टीका मुख्य कार्यक्रम, सभा सम्मेलन र निर्णयहरू मदन अंकल र बुवाकै सल्लाहमा हुन्थे। मदन अंकल र बुवा जेठ 2 गते पोखरा पुगेर हरि पाण्डेको घरमा बास बस्नुभयो। 3 जेठको बिहान खाना खाएर अमर लामाले चलाएको जीपमा चितवन जाँदै गर्दा दासढुङ्गामा घटना भयो। मदन भण्डारी र बुवालाई हामीले सदाका लागि गुमायौँ। त्यो बेला हाम्रो डल्लुको डेरामा ल्यान्डलाइन फोन थियो। चितवनतिर लाग्नु अघि बुवाले हरि पाण्डेको घरबाट गर्नुभएको फोन मैले नै उठाएकी थिएँ। बुवाले भन्नुभएको थियो, चस्मा लगाउन नबिर्सनु, नत्र आँखा बिग्रन्छ, अनि मम्मी र भाइको ख्याल गर्नु। आखिर त्यस्तै भयो। बुवा नभएपछि मम्मी, भाइ र मैले एकअर्काको हेरचाह गर्नुपर्ने बाध्यता आइलाग्यो। 2046 साल अघि पार्टीका अरू नेता जस्तै बुवा पनि भूमिगत हुनुभएका कारण हामीले उहाँको सान्निध्य कमै पायौँ। जनआन्दोलन सफल भएपछि मात्र हामी बुवासँग काठमाडौँ बस्न थाल्यौँ। डल्लुभन्दा अगाडि कालीमाटीमा हाम्रो डेरा थियो। त्यसअघि करिब 4 वर्ष पोखरा बस्दा बुवा यदाकदा हामीलाई भेट्न आउनुहुन्थ्यो। बुवा व्यक्तिगत सरसफाइमा निकै ध्यान दिने अनुशासित नेता हुनुहुन्थ्यो। एकदमै अनुशासित भएकाले अरू नेताहरू बुवासँग हस्किन्थे। पार्टी र व्यक्तिगत खर्च एक एक गरी डायरीमा टिप्ने बुवाको बानी थियो। उहाँ सिल्भर भाँडामा कोइला राखेर कपडामा आइरन लगाउनुहुन्थ्यो। बुवा घरमा हुँदा सधैँ बीबीसी रेडियो सुन्नुहुन्थ्यो। उहाँ पार्टी स्थायी समिति सदस्य तथा सङ्गठन विभाग प्रमुखको जिम्मेवारीमा रहेको भ्यौ हामीले 46को जनआन्दोलन पछि मात्र पायौँ। एकदमै अनुशासित, कसैले झुटो बोलेको नसहने अध्ययनशील भएकाले बुवालाई पार्टीले रणनीतिक जिम्मेवारी दिएको हुनुपर्छ। एमालेको महासचिव पछिको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो उहाँ। आजकल माधव कुमार नेपाल, झन्ना खनाल, अमृत बोहरा, मुकुन्द नेउपाने, मदनाथ प्रसिद्धहरूलाई देख्दा मलाई बुवाको धेरै याद आउँछ। 3 जेठ 2050मा मदन आश्रित सवार जीप त्रिशुलीमा खसेको पहिलो जानकारी हामीलाई प्रदीप नेपालको परिवारले दिएको थियो। त्यसअघि अपरिचित व्यक्तिले फोन गरेर जीप त्रिशुलीमा खसेको बताएको मम्मीले सुनाउनुभयो। दुर्घटनापछि हाम्रो डेरामा पार्टी नेता कार्यकर्ताहरू आउन थाले। नेपाली काङ्ग्रेसका नेताहरू गिरिजाप्रसाद कोइराला र गणेशमान सिंह पनि आएर सान्त्वना दिनुभयो। दुर्घटना भएको पर्सिपल्ट बुवाको शव जीपभित्रै भेटियो। मदन भण्डारीको पनि शव भेटिएपछि काठमाडौँ ल्याइयो। बागबजारको पार्टी कार्यालय सानो भएकाले दिवंगत नेता द्वयको शव रङ्गशाला दशरथ रङ्गशालामा राखियो। पार्टीका नेताहरूले हामीलाई डेराबाट रङ्गशाला लगे। दुई नेताको अवसानपछि नेकपा एमाले 2051 सालदेखि सत्तासीन हुन थाल्यो। सुरुमा अल्पमतको सरकार र त्यसपछि धेरै पटक अनेक तरिकाले सत्तामा रह्यो पार्टी। आजसम्म दासढुंगा दुर्घटनाको गहन छानबिन हुन नसक्नु चाहिँ विडम्बना बन्न पुगेको छ। श्रद्धाञ्जली पछि दुवैजनाको शवलाई अलग गाडीमा राखेर नगर परिक्रमा गराइयो। पार्टी नेताहरूसहित म र मम्मी बुवाको शव भएको गाडीमा बस्यौँ। भाइको परीक्षा भएकाले उसलाई दागबत्ती दिने बेलामा सिधै आर्यघाट ल्याइयो। त्यसरी मदन आश्रितलाई हामीले सधैँका लागि विदा गरेका थियौँ। हामी बुवा बिनाका यी 27 वर्ष करिब गुमनाम जीवन बाँचेका छौँ। 2074 सालमा मम्मी सांसद भएपछि हाम्रो बारे पार्टीभित्र र बाहिरबाट सामान्य सोधीखोजी भएको अनुभूति भयो। मदन भण्डारी वैचारिक नेता, आश्रित साङ्गठनिक अगुवा, मार्क्स र लेनिन जस्तै। यी दुईको एकफल तत्कालीन एमाले थियो। उहाँहरू एमाले रूपी सिक्काका दुई पाटा हुनुहुन्थ्यो। 2048 सालको आम चुनावमा मदन अङ्कल काठमाडौँ 1मा विजयी हुनुभयो, तर बुवा गुल्मीमा पराजित हुनुभयो। भण्डारी र आश्रित कहिले डल्लुको हाम्रो डेरामा त कहिले भण्डारीको नक्सालीस्थित डेरामा घन्टौँ पार्टी र देशबारे गम्भीर छलफलमा जुट्नुहुन्थ्यो। उहाँहरूको निधनपछि त्रिशुलीमा जति पानी बगेर गयो, एमाले पार्टीको जीवनमा पनि त्यति नै धेरै आरोह अवरोह आएका छन्। तत्कालीन एमालेका सङ्गठन विभाग प्रमुख र स्थायी कमिटी सदस्य बुवा महासचिवपछि दोस्रो वरीयताका नेता हुनुहुन्थ्यो। पार्टी मुख्यालय बल्खु सरेपछि भने स्वर्गीय बुबाप्रति सबैले देख्ने गरी विभेद गरियो। पार्टी कार्यालयमा मदन भण्डारीको मात्र शालिग राखियो। पार्टीका सभा बैठकमा बुवाको योगदानको चर्चा गर्न पनि छाडियो। दिनहरू बित्दै जाँदा बुवालाई 3 जेठको स्मृति सभामा सीमित गरियो। उहाँकै सान्निध्य पाएर नेतृत्वमा पुगेकाहरूबाट यस्तो विभेद भएको देख्दा ज्यादै खिन्नता बोध हुने गरेको छ। 27 वर्षको यो अवधिमा मदन र आश्रितका दुई परिवारको आर्थिक सामाजिक अवस्था, सार्वजनिक हैसियतबारे दुनियाँ जानकार छ। अहिले एमाले र माओवादी मिलेर बनेको नेकपाको सरकार छ। बुवाकै सहकर्मी केपी ओली अङ्कल प्रधानमन्त्री पदमा विराजमान हुनुहुन्छ अनि मदन अङ्कलकी पत्नी विद्या भण्डारी आन्टी राष्ट्रपति हुनुहुन्छ। हामीलाई धेरै समयसम्म एकोहोरो सुनाइएको कुरा के हो भने दासढुंगा दुर्घटना होइन, षड्यन्त्र र हत्या हो। केपी अंकल, विद्या आन्टी दुवैजनाले सार्वजनिक रूपमा यही कुरा भन्दै आउनुभएको छ। त्यो सत्य हो भने दासढुंगा दुर्घटनाको छानबिन गर्न अहिले जति अनुकूल समय कहिल्यै हुँदैन। त्यसैले राष्ट्र प्रमुख र सरकार प्रमुखलाई एउटै अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरूको कार्यकालमा दासढुंगा प्रकरणको छानबिन र सत्य तथ्य सार्वजनिक होस्। सत्ता प्राप्तिका लागि मात्र दासढुंगा प्रकरणलाई षड्यन्त्र हत्या भनिएको हो भने त्यो मदन आश्रितको घोर अपमान हुनेछ। जीप चालक अमर लामाको पनि हत्या भएका कारण दासढुंगा प्रकरण अझै रहस्यमय बनेको छ। लामाका हत्यारा पनि पत्ता लागेका छैनन्। तर सरकारले चाहेको खण्डमा अपराध विज्ञहरू राखेर उच्च स्तरीय छानबिन समिति बनाउन कठिन छैन। त्यसबाट केही न केही परिणाम पक्कै आउनेछ। नेकपाको सरकारले मदन आश्रितप्रति अर्पण गर्ने योभन्दा सच्चा श्रद्धाञ्जली अरू हुनै सक्दैन। दर्शकवृन्द, यतिन्जेल हामीले प्रस्तुत गर्यौँ जीवराज आश्रितको छोरी उषा नेउपानेले लेख्नुभएको मार्मिक लेख, जो आजको अनलाइन खबरमा प्रकाशित छ।
वास्तवमा उषा न्यौपानेले भने जस्तै यतिखेर मदन भण्डारी र जीवराज आश्रितका हत्यारा पत्ता लगाउने एकदमै उपयुक्त समय छ, किनभने नेकपाको शक्तिशाली सरकार छ। दर्शकवृन्द, 27 वर्ष बितिसक्दा पनि मदन भण्डारी र जीवराज आश्रितका हत्यारा अझै पत्ता लागेका छैनन्। यसमा केपी ओलीहरू पक्कै पनि जानकार हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यो सरकारले जीवराज आश्रित र मदन भण्डारीका हत्यारालाई पत्ता लगाएर नेपाली जनताहरूलाई यसको सत्य तथ्य जानकारी दियोस् भनी हामी पनि कामना गर्छौँ। श्रद्धेय नेता मदन भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।